नेपालमा अहिलेसम्म कोरोनाको प्रकोप फैलिसकेको छैन, तर सतर्कता अपनाउनु पर्नेछ। विशेष गरी भाइरसको संक्रमण नहोस् भनेर सेनिटाइजर तथा मास्कको प्रयोग पूर्वसावधानीका साधन हुन्। तर व्यापारीका लागि भने त्यही मास्क कालोबजारी गरेर रातारात कमाउने धन्दा बनेको छ।
काठमाडौँ यतिखेर ठूला जघन्य अपराधभन्दा गम्भीर सुरक्षा चुनौती बनेको छ मास्कको कालोबजारी। सोमबार काठमाडौँ प्रहरी परिसरमा राखिएका यी बोराका गोदाम त्यसैको परिणाम हो। कोरोना भाइरस जस्तो विश्वलाई आतंकित बनाइरहेको रोग विरुद्ध लड्न सघाउनु त परको कुरा, व्यापारीले कालोबजारी गरी झन सङ्कट थप्ने काम गरेका छन्। प्रहरीले यो मास्कमै कालोबजारी गर्नेहरू विरुद्ध चलाएको अपरेसन जघन्य अपराधभन्दा कम छैन। एकातिर बजारमा मास्क छैन भने अर्कोतिर 2 दिनको अपरेसनमा काठमाडौँका गोदामबाट 10 लाख मास्क बरामद गरेको छ भने 12 जना पक्राउ परेका छन्। बरामद भएका यी मास्क त्यति महँगा पनि होइनन्, बजारमा 5 रुपियाँमा पाइने खालका हुन्। व्यापारीले 3 रुपियाँमा ल्याएको यो मास्क बजारमा भने 30 रुपियाँसम्म बिक्री गरिरहेका छन्। पक्राउ पर्नेहरूले चीनबाट ल्याएको मास्क लुकाएर अहिले महँगोमा बिक्री गरिरहेको भेटिएको हो।
कृत्रिम अभाव खडा गरेर भण्डारण गरिरहेको अवस्था र साधारण रूपमा चाहिँ के अरे मार्केटमा बजारमा चाहिँ मास्क सप्लाई नगरेको अवस्थामा लगभग 12 लाखको हाराहारीमा हामीले मास्कहरू चाहिँ जफत गरेका छौँ। भने पछाडि यो मास्कहरू डम्पिङ गरेको कारणले गर्दाखेरि पनि चाहिँ बजारमा मास्कको हाहाकारी अथवा सर्टेज भएको हुनसक्छ।
मास्क तथा हात सफा गर्ने सेनिटाइजर जस्ता सामान्य तर अति आवश्यक वस्तु समेत लुकाउने विरुद्धको कारवाहीका क्रममा सादा पोसाकमा प्रहरी परिचालन समेत गरिरहेको प्रहरीको भनाइ छ।
यसमा हामीले विशेष सुरागी परिचालन गरेर खबर सङ्कलन गर्ने र सोही अनुरूप अपरेसन गर्ने एउटा पार्ट छ भने अर्को सुरक्षा समितिबाट पनि हामीले चाहिँ यो खबर सङ्कलन गर्न जनगुनासोहरू चाहिँ सङ्कलन गरेर त्यसमा आवश्यक कार्य गरेका छौँ भने बेला बेलामा हाम्रो लोकल टिम, लोकल युनिटहरूले पनि यो औषधि पसलमा गएर चेक जाँच गर्ने हामीले सक्दो गरी प्रयास गरेका छौँ।
पक्राउ परेकाहरू विरुद्ध जिल्ला प्रशासन कार्यालय मार्फत मुद्दा चलाउने तयारी छ। बरामद भएका 10 लाख मास्क औषधि व्यवस्था विभाग मार्फत सरकारी निकायबाटै बिक्री गरिनेछ। कोरोनाले विश्व महामारीको रूप लिएको बेला सङ्कट टार्न सहयोग गर्नुको सट्टा मौका छोपेर कमाउ धन्दा गर्नेमाथि प्रहरी अझै आक्रामक हुनुपर्छ। दैनिक उपभोग्य सामानमा समेत कालोबजारी गर्नेमाथि पनि कारबाही चलाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।